डामाडोल। यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक।
ए खोया बिर्के, मसान घाटको बाटो ढुङ्गासँग छ माटो।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क, भन्छन् गाउँले यो लटकलाई भल्ल पर्यो ठिक्क। के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो? सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुल मायाले पनि होइन, कुरेर बसी छिस्नु गाडीमा समाउँछु नारीमा। तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल। तल्ला घरे लाउरे दैको निको छैन चाला, 60 वर्षे जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको बाङ्गो बानी, एउटा माडोल भइसकेको घर घरको कहानी। तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप तै चुप मै चुप। नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल, डामाडोल।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु इसुजु मेहनतको सवारी, इसुजु इसुजु पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप। तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
Isuzu never stop.
डामाडोल।
ए खोया बिर्के, कसले बम बर्सायो मेरो घरमा? ए खोया बिर्के, कसले कहाँबाट चाहिँ यो फाल्यो यहाँ? यो जहाजबाट चाहिँ पिलित्तै कसैले केही फालेको त होइन। छि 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 छि, खोल्यो भने गनाउला, यसलाई घरमा राख्न काम छैन।
बस सरसफाइ त गर्नुपर्छ के, तर यो फोहोर कसले मेरो आँगनमा फालेको हो?
आउनुहोस् बुढा, टोयलेट जाने फोहोर पनि हुन सक्छ।
बस त्यसमा यो पोको नखोलिकन म फालिदिन्छु के।
हे अटो म्यानजी नमस्ते, म मङ्गले। तपाईँले अहिले भर्खर जुन फोहोर फाल्नुभयो नि, यो त राम्रो भएन नि। यसै त गाउँ फोहोर भयो फोहोर भयो भनेको छन् खोया बिर्के बाले। त्यो फोहोरलाई तपाईँले जसरी फाल्नु भएको छ त्यसरी टपक्क टिपेर उचित ठाउँमा विसर्जन गर्नु त, किनकि मङ्गले पनि अहिले कडा भइसकेको छ नि।
बस मैले सोचेको थिएँ कसैले पनि देखे होइन फोहोर फालेको, तर मङ्गलले देखेरहेछ। ल म गएर फेरि फालिदिन्छु।
मेरो कुरा पनि मान्छेहरूले मान्छन्, सरसफाइको कुरा जो गरेको छु। अब यो अटो मान्छेले खोलातिर लगेर फाल्ने होलान्, फेरि यसले त जल बिग्रिन्छ त। जल थल प्रकृतिको संरक्षण गरौँ भने हो, यिनले कहाँ लगेर फाल्ने हुन्? यिनलाई मात्रै के दुःख दिनु खै, बरु यिनले जहाँ फाल्छन् त्यहाँबाट टिपेर उचित ठाउँमा म आफै फाल्छु नि। अब
भाग भाग बिर्केको छोरो हर्के, अब त म हिरा साइड लगाइहाल्छु नि।
मसँग बिहे गर्छौ?
अँ, तँसँग बिहे गर्न बाँकी छ नि काम नभएको लफङ्ग, चिन्नु नजानु घचेटी मार्नु।
सुन न मेरो कुरा, मसँग 1 किलो हिरा छ, हिरा।
ए हजुरसँग त 1 किलो हिरा पो छ। ए मलाई त पैसामा बिक्ने केटी जस्तो पो सोचेको।
बाबु ए खोया बिर्के, हेर बाबु, यो तँलाई बाख्रा लाग्ने फनफने रोग लागेछ, तँलाई म उपचार गर्छु। मेरो घरमा नाम्लेको जुगाको फनफनेको औषधि छ, ल हिँड्जाम।
यो त हेर्दा बम जस्तै देखिएछ। अब यो बम हो कि होइन छुट्याउने एउटा घले दाइ नै छन् गाउँमा, यो घले दाइबाट पनि लिएर जानु पऱ्यो।
थुक्क बुद्धि बिग्रिया सुलसुले,
यो फोहोर होइन बम हो बम, यो घले दाइले पत्ता लगाउँछन्, त्यही भएर घले दाइबाट लिएर जान लाग्यो।
तेरो दिमागमा घाम कहिले लाग्छ? अचम्म लाग्छ बा। बाहिर त घाम लागिसक्यो त, यसको दिमागमा घाम लाग्न अलिक ढिलै हुन्छ। अब घलैदै बाटोमा लान्छ, खोल्छ, हुसुसुसु गराउँछ, अनि चाल पाउँछ मिस्टर मङ्गलेले साँच्चै भनेर रहेछ भनेर।
साइले र माइले पहिला गएछन् बाउ बाजेको नाकै काटेर। आज होइन है सुलसुले, त्यो ताइले चाहिँ त्यो साइले र माइले पहिला गएर त साइले र माइलीको माचित्र चाहिँ ताइले लिएर आएको क्या हो?
घले दाइ यो मलाई विस्फोटक पदार्थ जस्तो लाग्यो, त्यही भएर हो कि होइन भनेर स्योर गरेर तपाईँ उठाउन ल्याएको।
आज होइन है सुलसुले, अहिले चाहिँ तैँले राम्रो कुरो गरेस् के, त्यो घालेले नौसिधी गर्ने त्यो गाउँमा केही गार्नै हुँदैन। तैँले त्यो बाम भनेको रे, त्यो बाम विस्फोटक पदार्थ होइन, तैँले भनेपछि के तैँले घालेलाई मारेर घालेको सम्पत्ति सबै खानु खोजेको? यसलाई त मैले ल अहिले आइज। अच्छा होइन है सुलसुले, तर अहिलेलाई चाहिँ त्यो एक चड्कानले मात्रै चाहिँ काम चलाउनु पर्ला हो। आज यसले त अलिकति के फानबन्ने रोग लागेको क्या हो।
ए खोया बिर्के, ल बाबु यहाँ बस्दै गर त, म तँलाई तेरो लागि चाहिँ फनफनेको औषधि लिएर आउँछु।
होइन बा, मलाई औषधि चाहिँदैन, मलाई निको भइसकेको छ। बरु म तपाईँको यो माथि छानामा केही फोहोर पदार्थहरू छ, सबै साफ गर्न चाहन्छु।
ए खोया बिर्के, सफा त गर्ने ती होला नि त, अघि नै मैले समातेर चाहिँ अटोमेनको आँगना पुग्ने गरी फालिदिएँ।
जे गर्नुभयो ठिक गर्नुभयो बा। फोहोर भन्ने चिज यस्तो पदार्थहरू छानामाथि राख्ने नै होइन, फ्याल्नुपर्छ। एकदम धन्यवाद हजुरलाई।
ए खोया बिर्के, कस्तो अचम्मको मान्छे रहेछ।
डामाडोल।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु इसुजु मेहनतको सवारी, इसुजु इसुजु पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जपनिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 9855 58750।
Isuzu never stop.
ए बाबु के गरे?
नेट चलाएछु रे, नेट।
लौ न बाबु, मेरोमा पनि चाहिँ कनेक्ट गराइदेऊ न।
ए खाइदिनु छिटो छिटो है। ल कनेक्ट भएछ रे।
ए मेरै घरको नेट ह्याक गरेर मेरै मोबाइलमा हानिस् होइन त?
के गरेछ रे? राम धुलाई गरेछ रे। आइया रे कति मारेछ मारेछ रे, बेसरी मारेछ।
केही पाठ सिकिस् त बाबु आज?
धुम्रपान मात्र स्वास्थ्यको लागि हानिकारक होइन, नेट चोर्नु पनि स्वास्थ्यको लागि हानिकारक रहेछ। अब टेकमाइन्ड जोडिन्छ, फास्ट इन्टरनेट चलाइन्छ रे।
गुणस्तरीय भरपर्दो हाई स्पिड इन्टरनेटको एउटै विकल्प टेकमाइन्ड्स। अब अप्टिकल फाइबरको माध्यमबाट तपाईँको घर घरमा। विस्तृत जानकारीका लागि टेकमाइन्ड्स रत्ननगर 1 बकुलहर चितवन, रेडियो अर्पणको भवन। फोन नम्बर 056 563 404, 563 405, मोबाइल 98 029 16 510। डामाडोल।
ए खोया बिर्के, ल बाबु यहाँ बस्दै गर त, म तँलाई तेरो लागि चाहिँ फनफनेको औषधि लिएर आउँछु।
होइन बा, मलाई औषधि चाहिँदैन, मलाई निको भइसकेको छ। बरु म तपाईँको यो माथि छानामा केही फोहोर पदार्थहरू छ, सबै साफ गर्न चाहन्छु।
ए खोया बिर्के, सफा त गर्ने ती होला नि त, अघि नै मैले समातेर चाहिँ अटोमेनको आँगना पुग्ने गरी फालिदिएँ।
जे गर्नुभयो ठिक गर्नुभयो बा। फोहोर भन्ने चिज यस्तो पदार्थहरू छानामाथि राख्ने नै होइन, फ्याल्नुपर्छ। एकदम धन्यवाद हजुरलाई।
ए खोया बिर्के, कस्तो अचम्मको मान्छे रहेछ।
बस जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धर्म धर्म मेरो जिन्दगी काया पलट गयो।
दाइ काया पलट त मेरोको भएको छ त, अघिनाको फोहोर कहाँ फालिदिनु भयो दाइ?
ए त्यो फोहोर तपाईँले कहाँ फालिदिनु भयो भन्नु त?
त्यो पोका त मैले खोलानिर फालिदिएको, त्यो सुलसुलेर टिपेको रे, हल्ला सुनिरहेको।
अच्छा, यो सुलसुले त दिउँसै जाँड खाएछ क्या हो, सुतेर बसे त।
ला, त्यही गालामा थप्पड हाल्नेवाले पो रहेछ। गयो भने अर्को थप्पड नि खाने हो कि?
जड्या मुर्दा।
हे भगवान, जिन्दगीभरि कमाएको पैसाले जोडेको यो 1 किलो हिरा हरायो। हे भगवान, ए यो चोरले के गर्यो नि भगवान।
आफ्टरे बा, त्यहाँ मैले त कमाएको हिरा सबै लुट्यो। मेरो एकचोटि हात हेराइदिनु पर्यो आफ्टरे बा।
खैलो बिना पैसा हातनी बारी छैन, अहिले टन्नै चढाउला नि।
हजुर दिन्छु।
त्यो हिरा तिमीले दुखेर कमाएकै होइन, अनुहार हेर्दै लुटेराको परे के को हिरा तिमीले कमाउनु? त्यो हिरा त भयो जसको हो उसैले पनि जोक देखाएको छु मैले, बुझ्यौ?
तिमीलाई पात कि बुढा, कमसेकम मलाई पैसा पाउँछ भने भए त म तिमीलाई अहिले 1000को नोट खप्प राख्थेँ नि त। तिमीलाई बुढा अब दिन्न पैसा, गएँ म।
ठुक्क मरो लुटेरा। अब मैले त्यसै भने यो लुटेरा भनेर अनुहार हेर्दाखेरि चोरको परे वा भने दुःख गरेर 1 किलो हिरा कमाए अरे। भने हिराको काण्ड चाहिँ के हो बरु? यो लुटेराको हिरा साँच्चीकै लुटिएकै रहेछ भने त 1 किलो हिरा मैले पाएँ भने त ओहो, पुरै नेपालको धनाढ्यमा पर्छु म। पाउने चाहिँ कसरी हो त?
बरु म त लुकेर हेरिरहन्छु। त्यो टोयलेट गएको मौकामा सुलसुलेसित हिरा फुस्काउँछु। अब घरे दाइको आउनुभएको छ त फेरि।
कहाँ त मरेछ है। लु होइन, यो सुलसुले त अघि एक झापडी काटेर फान पनि घुमेको घुमेको थियो, अहिले त बेहोस पो भइसक्यो क्या हो। ल यो बाजे खाए जस्तो छ। यसले चाहिँ यो 20 पटक पादर त भन्दै थियो, यस्तो त राख्नु पो हुँदैन हो।
ठुक्क होइन, हिरा छ चाहिँ कहाँ हो? होइन, लुटेराले पङ्गु बनायो कि साँच्चीकै भने हो? 1 किलो हिरा पाउने भए त मेरो जिन्दगी परिवर्तन हुन्छ त।
हे भगवान, जिन्दगीभरि खाइ नखाइ गरेर कमाएको पैसाले किनेको हिरा अझ त्यही पनि चोरेर लग्यो। हे भगवान, मैले के गर्ने होला भगवान।
मेरो हिरा फिर्ता देऊ भगवान्, मेरो हिरा 1 किलो हिरा फिर्ता देऊ भगवान्।
यो 20 पटक पात्र त भन्थ्यो, यसलाई त म नारायणको बल निकालेर त चार टाढे काट्ने तालले फाल्छ है। लुजा।
हेर हिराको पोकालाई बम भनेर फालेको छु, मरिगएछ।
के गर्यो भगवान्ले कतै मेरो पुकार पो सुने कि ए नभन्दै। यो भगवान् मेरो सत्यले कमाएको धन त मेरो यहीँ मेरो ठाउँमा आयो भगवान्। ए भगवान्, ए भगवान्, ए आशीर्वाद।
हिरा ठोक्क गनाएको मजेत्रोमा हिरा रहेछ, म झाडी झाडीमा खोजेँ, तर जसको उसैले पायो, ठिकै छ।
मेरो हिरा
ठ्याक्क त्यही हापेको हातमा पर्न पर्ने हिरा। जसको हो उसैले पायो हिरा, म त भएँ झुसिल किरा।
अक्क न बक्क ट्यार र फ्यार्रमा त भाछु दिक्क भन्छन् गाउँले यो लौठकलाई बल्ल पर्यो ठिक्क।
ए खोया बिर्के कसले जला भन्न।
के गर्ने के गर्ने सोचिरहेछु बुझिरहेछु अरू मैले क्यार्नी, अस्तव्यस्त जिन्दगीलाई कसले होला स्याहार्ने, कसले हो?
ल एक्सन।
सानानीले होइन, ठुली कान्छीले होइन, दिल मायाले होइन, फुल मायाले पनि होइन, कुरेर बसु सिस्नो गाडीमा
पख्नुहोस् है बुढा।
एक्सन।
समाउँछु नारीमा।
ए हेऱ्यो, हेरौँ, अब दौडिदे दौडिदे, अब हेरौँ।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल हुन्छ डामाडोल।
हिरा छ मसँग। ए हजुरसँग हिरा पो छ। मलाई पैसामा बिक्ने केटी जस्तो सम्झे क्या।
तल्ला घरे लाउरे दैको नि छैन चाला, 60 वर्षे
नहाँसिकन गर्नु पनि।
माइले पहिला गएछन् दिउ।
जवानीमा ठल्काउँदैछन् गाला। कोहीको भन्ने सिधा सादा कोहीको भन्नु बानी, एउटा माडोल भइसकेको घर घरको कहानी।
तँलाई अहिलेलाई चाहिँ त्यो एक चार खानले मात्र चाहिँ काम चलाउँ होला हो काले।
ए खोया बिर्के सफा त गर्दैछ होला नि त।
तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप तैचुप मैचुप।
मैले अघि नै समातेर चाहिँ अटोमेटको घरतिर चाहिँ मिल्काइ।
नभए त खुल्छ पोल हुन्छ डामाडोल, नभए त खुल्छ पोल
जब जब तिम्रो साथ मिल्दै।
एक्सन।
हुन्छ डामाडोल।
धर्म धर्म तिम्रो।
यस कार्यक्रमका प्रायोजक अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक।
जोस छ, जागर छ, होस छ, हौसला छ, हौसला छ, परिश्रम र पराक्रमको साथ सधैँ इसुजु छ, उकाली छ, ओह्राली छ, काँधमा जिम्मेवारी छ। सुरुवातदेखि गन्तव्यसम्म साथ सधैँ इसुजु छ। इसुजु इसुजु मेहनतको सफारी, इसुजु इसुजु पुरा गर्छ जिम्मेवारी, इसुजु।
सडक र परिस्थिति जस्तो होस् सधैँ अघि बढ्छ इसुजु पिकअप। पावर, स्टाइल र अफ-रोडको राजा हो इसुजु पिकअप। जापानिज प्रविधि र 100 वर्षभन्दा बढीको विश्वास बोकेको नेपालकै सर्वाधिक बिक्री हुने इसुजु प्रिमियम पिकअप तपाईँको व्यापार र व्यवसायले पाउनेछ नयाँ गति, नयाँ उचाइ। 1 लाख किलोमिटर वा 3 वर्षको वारेन्टीको साथ एक्सचेन्ज र फाइनान्सको सजिलो व्यवस्थासँगै हरेक टेस्ट ड्राइभमा स्योर गिफ्ट पाउनुहोस्।
आधिकारिक विक्रेता अभियान मोटर्स प्राली, भरतपुर 10, बाल मन्दिर चोक। फोन नम्बर 056 532 968, मोबाइल 98 550 58 750।
Isuzu never stop.
डामाडोल।